हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र आज चाहिँ हामी भाइहरूको पनि छुट्टी भएछ आज, अनि हामी चाहिँ अब घुम्न जान लागेको पर गाउँ साइडतिर कता हुन्छ बुवाहरू गाउँ साइडतिरै जाने भनौँ। अनि हामी चाहिँ अब त्यतै अब जाँदैछौँ, बुवा, दिप्सना, भाइहरू, बुनु, हामी 4 5 6 जनै जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। एकदम घाम लागिरहेछ, मौसम राम्रो भइरहेछ, यस्तो माथि छ। अहिले चाहिँ 12 बजिसकेको छ दिउँसोको। यिनीहरू चाहिँ सबै यहाँ ठिक्क हुँदैछ। ओके, दिप्सना जुत्ता खोज्दैछ, जुत्तै छैन। मेरो लगाउने किन नल्याइदिएको बुवा?
आऊ।
बुवा, म त यता एक दुई 3 4 6 जना। कतिजना भनेर
हेलो नमस्कार, आज चाहिँ हामी जाँदैछौँ घुम्नलाई है त। आज चाहिँ यहाँ स्कुल बिदा हो, अनि त्यहाँ चाहिँ हामी चाहिँ गइँदैछ है गाइसहरू।
घाम लागिरहेको छ एकदमै। यता छ बुवाहरू।
खैले नाच त।
ओरा न हान दुईजनाले अब जस्तो कहाँ गएको नि तिमीहरू चाहिँ यहाँ अचम्म हौ। मेरो भेन्डी।
कति उकालो के
यस्तो दामी देख्यो यहाँबाट चाहिँ। के गरेको भाइ चाहिँ? लु हामफाल ठिक गरी। के छ बुवा?
ठिक छ।
होइन ल साँच्चै यता हेर न, हेलो भन न।
साँच्चै। हेलो।
हात हल्लाउन। बिस्तारै हिँड्नुपर्छ र पो गल्दैन त। हामी चाहिँ रोडै रोड हिँडिरहेको छौँ, घामले पोलिसक्यो।
गेला
दिप्सना यहाँ।
कसरी खाने रहेछ यो? टिपेर खाने हो कि यसले घोचेर खाने हो कि कसरी खाने हो भनेर दिइहाल्यो सबै टिप्छ। अनि म सोधेर त भनेर गएर सोद्धा कसरी खाने भन्दा त्यो दुइटा औँलाले तिनवटा औँलाले टिपेर खाने।
हामी चाहिँ यस्तो ठाउँतिर आइपुगिसक्यौँ।
गाडीभन्दा हिँडेर राम्रो के।
हामी चाहिँ उकालो उकालो यहाँ यस्तो ठाउँमा आइपुग्यौँ। गर्मी भएर।
यार कस्तो आनन्द ठाउँ।
पसिना त कति निक्लेको त्यतिको।
हाम्रो गाउँमा यस्तो पनि पाउँछ। उकालो उकालो निक्लिँदैछौँ हामी चाहिँ।
गलो लो लास्टै दिप्सनालाई चाहिँ गलो लो।
गल्यो हो।
लोकल दिप्सना होइन, अब जङ्गल आउनु आँटो
अब हिँड्ने होला नि।
हो।
हिँड न ल।
होइन, म जता पस्यो।
यस्तो शीतल ठाउँमा ए
मेरो कोट मलाई पनि राखिदिनु है, अनि म आउँछु।
दामी ठाउँ।
जानुपर्छ नानी, घुम्नुपर्छ, रमाइलो गर्ने हो।
यो मासतिर जाने ठाउँ कहाँबाट हो?
यताबाट पनि हुन्छ, हावामा एकछिन बस्नु। म पनि 3-4 बजीतिर आउँछु।
तपाईँहरूको भैँसी हो?
हजुर।
भैँसी।
पर त बिन्दा कहाँ पुगेको होइन त त्यो? हेर्नुहोस्, तिम्रो साथी कहाँ पुगेको? है।
यहाँ चाहिँ हामीले चिसो बोकिरहेको छौँ। एउटा होइन न, यहीँ छ चिसो।
चिसो तातो सब यहाँ। तल हुन्छ फुपूहरू पनि अन्जकासँग, दिप्सिनासँग। अन्जकाले बोक्नु नि एकछिन।
अब त्यो छ नि अझै उकालो होला। पानी खाने ल उता। अब गएको भए कहाँ भन्छ अब तिमी त जङ्गल हो, जङ्गल जाने हो चाहिँ कहाँ उता अस्ति बाइक उता गएको। अहिले चाहिँ हामी यहाँ माथितिर जङ्गलतिर पस्दैछौँ, यतै होला भनेर जङ्गलतिर।
खेलाडीहरू हाम्रो के हुँदैन नि।
आम्मामा कस्तो मिठो हावा आएको हो। हिँड हिँड, यता यस्तोतिर पुग्नु बच्चा राख्नु हुँदैन, अप्ठ्यारो छ यहाँबाट तल झऱ्यो भने कहाँ पुगिन्छ भाइ। हिँड, कहिले म पार पुग्छु। अँ
हिँड्नु जाने
यस्तो राम्रो ठाउँ छ यता। अझै साँच्चै जङ्गलमा आएर राम्रो भयो, रमाइलो। सबैले नि फेरि।
अहिले खाने
यता चाहिँ गाउँ साइड रहेछ। सल्लाह, हामी यस्तो सल्लाहकारीमा छौँ।
यो खाजाहरू चाहिँ यहाँ बस्नु टन्नै बसेर खानुमा।
को
जा
म खान्छु। दिनु भयो।
के गर्छ भने
त्यसो त्यसो त के फ्रिजको लिएको?
अँ तातो भइसक्यो होला। यस्तो बाटो छ खतरा। हावा।
हामी उताबाट आएको खिचो सेप्पे भएको नि।
हामी यताबाट आएको। ल हिँड, मास्तिर मास्तिर हिँड हिँड न।
जाउँ होइन त्यसो न।
को अन्त यहाँ चाहिँ टिकटक बनाउनुपर्छ एउटा।
आज हामी कता घुम्नु गएको? जङ्गल।
कस्तो लाग्यो
यो को हो? हामी चाहिँ पछि राख्ने
खतरा राम्रो घुमियो नि जङ्गल।
गर्नुभयो।
हामी चाहिँ अहिले चाहिँ यहाँ माथि आइसक्यो, एकदमै जङ्गल घारीमा। यहाँ माथि जानु छ दिदी भाइहरू चाहिँ है। हामी चाहिँ कहाँदेखि कहाँ आइपुगिसक्यो होइन।
लास्टै यहाँदेखि चाहिँ लास्टै राम्रो देखिँदो रहेछ हौ है। आम्मामामा शान्ति एकदमै आइसक्यो यहाँ यार, गर्मी भएर। ओ my God, सल लगाइदिइरह्यो त। खासै राम्रो छैन रहेछ क्या हो यता। पेलेले जन्ती हिँड्दैछ त यार।
अब यस्तो हामी सगरमाथा चढ्दैछौँ। यहाँ नै उभो।
होइन ल भाइ, कति खुसी भएको यता यता। लास्टै खुसी भइसक्यो अन्जेरा चाहिँ।
सगरमाथा। ल हिँड नानी।
हाम्रो उता पनि उता सहर यता गाउँ, यो राम्रो रहेछ ठाउँ चाहिँ देखिने यहाँ।
यहाँ
दार्जाम भने यता खतरा राम्रो हुन्छ ल। अह कस्तो राम्रो आनन्द।
हो
पिङ्गेको छ त्यता हेर्नु।
पिन्डेको अरे
हावाले उडेको छैन।
यस्तो जङ्गल घाटमा उत्तिस पनि पाउँदो रहेछ यार यता। यो चाहिँ हाम्रो गाउँतिर पनि पाउँथ्यो यो बोट चाहिँ, यसको नाम त उत्तिस हो। आमा म कसम यार बाटो त
लडिहालिहाल्ने।
क्यामेरा
नै त्यहाँ खिच त रेकर्ड भइरहेको।
पठाउ न तिमी त्यो।
उकालो त
ओ ओ
हावा
आहा ल बस।
माला।
उता मान्छे
हामी चाहिँ गलियो।
यस्तो मकै पनि रोप्दो रहेछ। मकै पनि के चाहिँ
कतिको अनुहार फेस राम्रो आउँछ
एकदम राम्रो।
भाइ चाहिँ माथि रुखमा खोइ हिँडाउन आना जाउँ अब।
धेरै खिच्न नि।
के गर्छ यसको? आइज न।
म चाहिँ अब यो रुखबाट म चाहिँ यहाँ
खैले म बोक्छु, सन्जय चाहिँ बोक्नु छैन।
दिदी खिच्नु है।
के हुँदैछ नि लड त जुत्तासँगै न फेरि जिब्ली झर भने अनि फेरि ल ल ल भन्दैछु है मैले। आऊ है म हिँड।
के छैन नि मेरो।
पुरानो बाटो कहाँ जाने रहेछ हौ?
आऊ म तिमीलाई डराउँछु।
हजुर आऊ है, यहाँ छ कि मन्दिर के छ कि रहेछ, दामी रहेछ यहाँ। मासतिर जाने हो? यहाँ रहेछ हौ, यहाँ बसौँ।
हामी चाहिँ अब यहाँ चिसोहरू खान्छौँ।
यहीँसम्मको यात्रा गर्ने भन्न चाहन्छु म। यो चाहिँ चिसो हो, चिसो ल्याउन गर्मी भयो क्या, चिसो
यहाँ उल्टी भयो भने मन लाग्ने त यार।
यता हुन्छ
खाजा हो आजको हजुर खानु नि। ए
लास्टै खुल्यो भइगयो त।
उम्रियो त हेत्तै
पानी पनि सक्यो यार।
पानी ल्याउनु पर्थेछ नि।
अब चाहिँ अर्कोचोटि आउँदा झोला लिएर आउनुपर्छ।
हाम्रो कोका कति रुपियाँ पऱ्यो त बिन्दा राईलाई लास्ट चाहिँ नि भरे लास्टै गएर पुग्नुकै सोचालो। ल
कता बस्यो दिप्जना? यता नि दिप्जना। खाइयो।
कसो हुन्छ
एकदम ठिक।
लास्टै खेल्दा ढिलै यस्तो खाएर लास्टै खतम गरौँ।
दुईजनाले खतरा खाँदैछौ। मिठो छ दिउँसो न? मिठो छ। बुढाले त लास्टै खाँदैछ, कालो न कालो देखिन्छ त। अब त्यो म पनि खान्छु, खै ल्याउनु त।
यति खाएपछि
आए
सानो झन् लिएको
वा कस्तो यो आज चर्सो पक्का नि, अब यसमा खाइसकेपछि चर्सो पक्का नि यो। अनि उतोमा टिप्छु।
केटा हो कि भारी भाइको के हो?
दिउँसोनाले मेरो टेन निकाल्यो, भरे ओह्रालो पनि बोक्नु
यो चाहिँ डस्टबिन ठाउँ ठाउँमा बनाइदिनु, जता पाए त्यता फ्याँकिदिएर।
बुनेले चाहिँ त्यहाँ कस्तो सानो नानीको हिँड्दैछ आफै देखो नि, टक्कर हुन्छ रहेछ नानीहरू। यस्तोमा हिँड्यो भने टक्कर हुन्छ।
थाहा पाएँ।
बुने त हिँड्नै बानी।
भयो।
मयङ बुने मयङ डाँडा गयो भने पनि मयङ डाँडा पनि हाम्रो एकदम राम्रो।
वा कति राम्रो घाँस
कसै चप्लीमा कसै जुत्तामा एकजना मात्रै छ।
जुत्ता लिएको
आम्मा लास्टै सल्लाह घाटी
किन नल्याइदिएको जुत्ता?
चप्पलमा लिएको रहेछ।
सल्लाह घाटी त रहेछ यता यार।
म चप्पल बोल्नु चप्पल।
आम्मा के हो यहाँ टाइगरहरू त छैन। ओह यहाँ त यस्तो रहेछ,
चितुवा हेर्नु नि कस्तो मुलुकमा बस्छ त।
दामी रहेछ यो ठाउँ चाहिँ
सल्लाह कति वर्ष
है। गाइजहरू सल्लाह यो हो सल्लाह।
किन त्यसै निस्किने
अरू जङ्गल
तरिका
फेरि भरे तिर्खा लाग्छ।
दामी दिन चाहिँ भयो यार।
त्यही त बोकाउनु
तिनीहरूको जुत्ता
एकदम सकेको मलाई त कसम एक गिलासै भुँडी टन्न भयो त। खतरा हिँड्दैछौँ।
सन्दाले अहिले चाबी दियो भने मलाई दिएन।
ए दिएन।
चाबी त यहाँ छ त।
हो लेखेको फाबी मेटिँदैन, हातके लाने सुरे झिकिँदैन, नचोगा हुँ अझै हो भोलिको। हामी त यहाँ माथि आइसक्यौँ है। अहिले चाहिँ सर पनि हराइसक्यो, जङ्गलै जङ्गल। आम्मामा है सल्लाह घाटी चाहिँ खतरा रहेछ यो ठाउँहरू चाहिँ। आम्मा यार लास्टै माथि आइरहेछौँ जङ्गल छेउमा। यार यस्तो त हो जङ्गलै होइन। बिन्दरै बिन्दरै ल लास्टै हिँड्नेछौँ। है
जाउँ न माथिसम्म।
जाउँ न।
ए बुनु
कति बज्यो?
भाइ बोक त त्यो सामान बोक।
लास्टै भिड रहेछ हौ। यो पहिलो झरेको जुत्ता खाएर नि त मुटु ढुकढुक भएको।
हिँड।
लास्टै ठिक ठाकको रहेछ हौ। औ लास्टै ऊ हेर्नु नि यो उँधो कता कता पुग्छ उँधो,
तलतिर त ओह्रालो झर्ने होला कता।
ऊ मासतिर मासतिर जाने।
माथि डाँडा।
अहिले लास्टै लास्टै राम्रो खालको बाटो आइएछ हौ।
दाजु सिकाल्यो अरे।
त नजाउँ हौ।
फोटो खिच। ओह
त्यहाँ बस्न कहाँ गएको फोटो खिच्ने भन्दै।
फोटो खिचिदिनु नि, फोटो खिचिदिएको के खिचिदिएको?
खाने नखाने यो अहिले खाने भन्दै निकालेको नुन साथीले पनि देऊ न, खाऊ न।
खाऊ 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 खाऊ।
उता यो
ओहो
कसरी गिलास हो काका? यहाँ बस्नु, यहाँ बस्नु।
यहाँ त यस्तो रहेछ एकदमै। खतरा खाँदो रहेछ चाउचाउ चाहिँ। कहाँ भेटेर खायो चाउचाउ? कहाँ भेटेर खाएको भन्दा मैले भेटेर दिएको।
आऊ केटाकेटी हौ, आऊ न। यस्तो सल्लाह गाडीहरू छ हामी घुम्न आएको ठाउँमा चाहिँ। अब हामी चाहिँ त्यहीबाट फर्किन्छौँ। यहाँ चाहिँ बाइक गाडीहरू पनि आउने रहेछ।
त्यो सबै लिएर आइज भएको धेरै सामानहरू।
ल हिँड माथि आएर
ढुक्क
दिप्सना राई के छ अब?
हिँड न ल,
दिप्सना राईले बोक्दैन है बन्दै। अहिले खेलेको जति खेल्नुलाई पो रहेछ लगेको दिप्सना राईले त। म कसम गल्यो यार।
हिँड ल।
ल
कस्तो भयो बुवा घुमघाम?
राम्रो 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 कहाँ तिनीहरू
जङ्गलमा आउँदा त आनन्द है, कस्तो दामी आनन्द। घाम लागिरहेको छ टिल्ली। बाहिर चाहिँ हिँड्नु सकिँदैन रोडमा चाहिँ यस्तो है।
जङ्गलमा बस्छ म बनाउँछु दाङ मिलाइन्छ हाँस
हाँस
बनाएर हाँस।
यहाँबाट चाहिँ यस्तो राम्रो बाटो बनाएको छ। कस्तो छ बाटो? लड्छ है केटाकेटी फेरि, बिस्तारो।
के पर्छ ए
यस्तो दामी ठाउँ छ यता चाहिँ। हामी उतालाबाट आएको। आमामा त्यहाँ कहिले पुग्नु? तल उकालो छ नि रोड त्यहाँ हो, त्यहाँबाट त हो त नि होइन।
यो रोडले पुग्छ होला नि त्यहाँ।
कता माथि आइछ नि
हामी त हिँडेछ लास्टै। कस्तो छ भिड रहेछ यता चाहिँ। पुल्लीले
यो खाले चिपिँदैन।
त्यो हात राख्ने यसरी हात
के गर्छ आएको यो रुख नलाने हो नछोड्ने हो।
यता हेर्ने
ल हामी चाहिँ घुम्दा घुम्दा गर्नु भयो अनि अब चाहिँ हामी फर्किन्छौँ।
अन्त
अहिले चाहिँ
लड्दैन हौ।
आइज बुढी
बजिसक्यो। बोक्न बिन्तालो
आइज।
बोक्नु तपाईँले उयो काकाले उसले मेरो चिप्ली जान्छ हौ।
गीत मार्न, गीत पो बजाएको छौ। यहाँ चाहिँ यस्तो अप्ठ्यारो छ, बिस्तारै हिँड्न है, जुत्ता चिप्लिन्छ है तिमीहरूको।
मलाई पनि उतो लाग्छ के हुने
केटाकेटीहरू बोकेर हिँड्दैछ। आनन्दको ठाउँ छ यता चाहिँ रहेछ। हामी चाहिँ आएको थिएन, फर्स्ट टाइम हेर्दै सोध्दै आएको।
काठमाडौँ नआउनुपर्छ है, काठमाडौँ खर्च नआउनु पर्ने, बाहिर राम्रो हुन्छ।
अब त अप्ठ्यारो छैन है। एकदम दामीको ठाउँ छ यता चाहिँ। म ढले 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 ओरालो ओरालो। यता पनि दामी छ ठाउँ। यता चाहिँ के भन्छ होला,
यता टोखा पर्छ के हो?
कहाँ पर्छ त्यता चाहिँ ढोका चाहिँ। अब हामी ओह्रालै ओह्रालो झर्नुपर्ने हुन्छ।
यता झर्ने झर्छ।
होस् यताबाट भरे कहाँ पसिन्छ मात्रै। कस्तो दामी ठाउँ हो यहाँबाट देखेको।
चुङ्गी पनि छैन त हौ।
हँ
एउटा चरा
घाम लागेर आमामा गर्मीले नसकिने रहेछ। कस्तो चालु थियो। भाइहरू चाहिँ माथि आउँदैछ सबैजना। कता हिँड्नु भएको तपाईँहरू आज?
राम्रो लाग्छ जस्तो हुन्छ नि।
ए लड्छ है। हामी चाहिँ घुमेर फर्किँदै गरेको ओह्रालोमा। छिटो आऊ न बुवा।
घुमेर झर्किँदैछ ओह्रालो।
बुवा चाहिँ ऊ माथि फास्ट कम। ए ए ए के खालको हिँडाइ हौ होइन।
हिँड्नु आउनु पऱ्यो नि त। हिँड्ने।
यस्तो मिठो हावा आइरहेछ है। होइन ल
घरमा सासूले माया गर्न अरे।
आए
बिस्तारै हिँड है। केटी हो बिन्ता चाहिँ हिँड्ने कि बोक्नु?
अहिले चाहिँ हामी यहाँ झर्दैछौँ। यस्तो छ बाटो यार, आमामा त्यो बोकेर झर्नु पर्दैछ। लास्टै अगाडि गइसकेको,
बुवा खाएर छिटो गएछौँ।
यता रोलो कि कता हो? लास्टै घुमेर आयो। अघि त जाँदा के के थियो, अहिले त खाली हो। हामीले अघि नलिएको भए त यार तिर्खा लागेर। अँ त्यता अघि कहाँबाट आएको त्यता होइन। अब चाहिँ हामी चाहिँ के तल आइसक्यौँ, अघि माथि थियौँ, अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ। दिदीहरू चाहिँ पछाडि आउँदैछ। र हामीहरू केबाट आएको होइन, त्यहाँ पिसाएर कति छिटो आएको।
अँ ओह्रालोमा नि यस्तो ठाउँ छ यता चाहिँ।
यता रहेछ जानु यता
हामी चाहिँ टक्कसँगले यहाँनिर बसिरहेको छौँ। साइकल सिन ठाउँ रहेछ
कहाँ यहाँ बस्छ त हाम्रो
खुल्ला।
अरू ठाउँ पर
अब चाहिँ हामी हिँड्यौँ यहाँबाट पनि एकछिन बिसायौँ, हावा खायौँ अनि हिँड्दैछौँ।
त पनि गलेर यहाँ।
जन्ती जस्तो कहाँ जान्छ। अब चाहिँ हाम्रो अलिकति ओह्रालो छ अनि फेरि उकालो छ अनि तेर्सै तेर्सो छ। रुम पुग्नलाई टाइम लाग्छ, 10-15 मिनट जति लाग्छ। हामी यहाँ पुग्नलाई। हामी चाहिँ यहाँ नस्पति किन्नु पसेको छौँ। कति दिन भयो यो टिपेको त निकै भयो जस्तो छ त
यो घुग्रुमा हाल्यो भने एउटा यहाँ रनिङ गरिरहेको छ एउटामा।
गर्मीले। नस्पति
अब कस्तो माथि कुदाएको नि।
बनाना
बनाउनु
त्यसो गर्नु।
नास्पति त्यस्तो हुँदो रहेछ है।
मेडिकल
नास्पति यो चाहिँ हेर्दैछ खानालाई दुईजना चाहिँ।
पानी दिनु न धुनलाई।
नास्पति त्यहाँबाट पुग्दै बसिरहेको चाहिँ।
खाना भाइ चाहिँ त्यतिकै हो। सन्जय चाहिँ माथि तास्दैछ।
कति रुपियाँ कोटा यो?
90 रुपियाँ केजी नि
कति महँगो हो?
महँगो भइहाल्छ नि।
कहिले अन्त सक्ने खै यसरी हौ।
नगर न यहाँ म तासिदिन्छु।
बढ्दै लामो छ अनि टाँसिन्छ।
रुदेश्री राम्रो जाम।
के खाने त?
के खाने? बनाना खाने? बनाना निकालेर त।
गम।
यति नै फोन बोकेको हो।
म चाहिँ नासपति खाँदैछु है। के गर्दैछ न?
बोल अरे।
अब सक्यो, अब सक्यो उकालो।
अब त्यसो ओह्रालो छ नि पर उकालो घर। रुम नजिकै हामी चाहिँ आइसक्यौँ है त। अहिले चाहिँ घामले हैरानै भइसक्यो हामी चाहिँ। अब चाहिँ आजलाई भिडियो यहाँ टुङ्गाउन चाहन्छु। आज घर पुग्न लागि घाम एकदमै लागिरहेछ।